घोषणा गर्दछु।
यतिखेर सबैको घरमा उज्यालो छ, उज्यालो चाड तिहार नेपाली जनताले मनाइरहँदाखेरि, दीपावली गरिरहँदाखेरि सबै नेपालीहरू खुसी छन् र देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर सबैले भनिरहँदाखेरि रिपोर्टर्स क्लब नेपालले एउटा अभियान सुरु गरेको छ। देशमा विकास र समृद्धिको विकल्प छैन, सबै पोलिटिकल पार्टी मिल्नुपर्छ। सबै शीर्ष नेताहरूको घरमा हामी जाँदाखेरि हामीले भनेका छौँ, प्रधानमन्त्रीदेखि मन्त्रीलाई, शेरबहादुर देउवादेखि प्रचण्डदेखि केपी शर्मा ओली र माधव कुमार नेपाल सबैलाई भनेका छौँ, अब विकासको लागि तपाईँहरू मिल्नुहोस्, जुट्नुहोस्। त्यसैले आज हामी नेपाली कङ्ग्रेसका नेता टेक बहादुर गुरुङसँग छौँ। गुरुङजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद।
त्यसपटकको तिहार तपाईँले कसरी मनाउनु भयो?
खास त अब हाम्रो चाहिँ त्यति त मनाउँदैन, त्यही भए तापनि हाम्रो देशको चाहिँ जुन अहिले किसिमको जुन हाम्रो यो कल्चर हो, यो दिवाली जुन तिहार जुन छ त्यसमा चाहिँ अब सबैजना रमाइलो हिसाबले चाहिँ मानिरहेछ। त्यसमा पनि हामी पनि यसमा समावेश छौँ।
तपाईँ सहभागी हुनुहुन्छ, शुभकामना दिइरहनु भएको छ, तपाईँलाई शुभकामना दिन पनि धेरै मान्छेहरू आइरहेका छन् होइन? तिहारको विशेषता तपाईँले भन्नुभयो होइन, हाम्रो कल्चर, संस्कृति, रीतिरिवाज छ, तर देशमा यतिखेर विकास र समृद्धिको, आर्थिक क्रान्तिको कुरा भइरहेको छ। तपाईँ त श्रम मन्त्री भइसकेका व्यक्ति, सम्भव छ हाम्रो देशमा विकास?
होइन, विकास त सम्भव छ नि, किन हुँदैन। तर जहाँसम्म लाग्छ अब देश चाहिँ अब विकासतर्फ बढिरहेछ। अब अहिलेको सरकार जुन अहिले कम्युनिस्टको सरकार छ, दुई तिहाईको सरकार हो। मलाई विश्वास छ कि अब यो सरकारले या यो नेताहरूले चाहिँ यो देशलाई चाहिँ विकास र आर्थिक समृद्धि चाहिँ तिर चाहिँ लैजान्छ भन्ने कुरो मैले विश्वास लिएको छु। र मलाई उहाँहरूलाई शुभकामना छ, अहिलेको दिवावलीले अब देशमा चाहिँ विकास र समृद्धिको लागि चाहिँ सबै एकजुट भएर चाहिँ लाग्नुपर्छ भन्ने मैले सबैले शुभकामना दिन चाहन्छु।
किनभने तपाईँ पहिलेदेखि नै एकताको पक्षमा हुनुहुन्थ्यो, मलाई थाहा छ। तपाईँले विकासको कुरा गरिरहँदाखेरि, तपाईँ श्रम मन्त्री हुँदाखेरि पनि तपाईँले त्यतिखेर एउटा पहल गर्नुभएको थियो, विदेशमा बस्ने नेपालीको समस्या समाधान होस् भनेर। जो रोजगारीको लागि विभिन्न देशमा गएका छन्, खाडी मुलुकमा गएका छन्, उनीहरूको समस्याको समाधानको लागि, उनीहरूको पीडा छ नि, साँच्चीकै वर्तमान सरकारले बुझेर विकासको लागि उनीहरूलाई नेपालमा ल्याउन सक्छ, सहकार्य गराउन सक्छ, सहभागिता गराउन सक्छ? टेक बहादुर गुरुङजी,
यो त सक्छ नि, किन सक्दैन? हाम्रो देशमा के छैन र? हाम्रो देशमा अब सम्पूर्ण हाम्रो चाहिँ एउटा इन्कम सोर्सहरू छ। हाम्रो यत्रो टुरिज्म अहिले सबभन्दा पहिला व्यापार र हाम्रो चाहिँ एउटा के अरे सोर्स भनेको एउटा टुरिज्म हो। संसारमा जहाँ पनि टुरिज्म हो, तर हाम्रो नेपालमा के छैन? हरेक कुरा छ। तर सबै हाम्रो राजनीतिक दलहरू सबैजना मिलेर चाहिँ यति हाम्रो देशलाई एउटा चाहिँ विकासतर्फ चाहिँ हामी लाग्यो भने जुन किसिमले अहिले चाहिँ लाखौँ हाम्रो युवा भाइहरू जुन खाडी मुलुकमा जुन 44 डिग्रीमा जुन काम गरिरहेछ त्यो अवस्था चाहिँ आउँदैन। यहीँ नै हामीले त्यहाँको जति स्यालेरी छ, त्यहाँको जति इन्कम छ हामीले यहाँ दिन सक्छ। त्यसैले अहिलेको बेला अब हामी सबै चाहिँ एक आपसमा चाहिँ मतलब चाहिँ झगडा गरेर होइन कि एक अर्कालाई चाहिँ कम्प्लेन गरेर होइन कि सबै एकजुट भएर चाहिँ देशलाई कसरी अगाडि बढाउने र हाम्रो युवा जुन शक्तिहरू जुन खाडी मुलुकमा पलायन भएको छ त्यसलाई कसरी रोक्ने, यही देशमा चाहिँ रोजगार दिने हिसाबले चाहिँ हामी सबै एकजुट भएर लाग्नुपर्छ।
तपाईँ कृषि क्रान्ति हुनुपर्छ भनेर भन्ने नेता हो नेपालमा होइन? हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो, तपाईँलाई थाहा छ। अब हामीले ऊर्जाको विकास र विस्तारमा पनि बहस गरेका छौँ, नेपालमा सम्भावनाहरू धेरै छ। अब तपाईँ जुन ठाउँ हुनुहुन्छ टुरिस्टहरू पनि आइरहेका छन् विश्वबाट। पछिल्लो समय मैले यसो हेर्दाखेरि नेपालमा टुरिस्टहरूको सङ्ख्या बढ्न थालेको छ। तर पर्यटन क्षेत्रको विकास र विस्तारमा यो सरकारले चालेको कदममा तपाईँको के छ प्रतिक्रिया?
सबभन्दा पहिला त मैले देशमा जुन अहिले हाम्रो इन्कम सोर्स छ, सबभन्दा पहिला त हाइड्रो पावर हो। अब हामीले यो हाइड्रो पावरलाई मात्रै अगाडि बढायो भने जहाँसम्म लाग्छ हामीले कुनै किसिमको केही अगाडि जानै पर्दैन। जस्तै मैले 17 वर्ष अगाडि एकचोटि म कतार भिजिट गरेको थिएँ होइन। त्यसपछि त्यो कतारमा जुन पहिला पुरानो बस्ती थियो, त्यो पुरानो बस्तीमा के थियो भन्दाखेरि त्यहाँको घर हेर्ने, त्यहाँको अवस्था हेर्ने हो भने के पनि थिएन, खालि मरुभूमि थियो। पछि त भित्र के थियो, जुन अहिले भनौँ न पेट्रोल डिजल छ भन्ने कुरो थाहा थिएन। पछि थाहा पाउँदाखेरि म विदेशी लगानी भएर त्यो जुन अहिले सोर्सलाई जुन अगाडि बढायो, अहिले कतार कहाँ पुग्यो। त्यस्तै हाम्रो नेपालमा पनि अब हरेक ठाउँमा नदी छन्, सारा छन्, यति हाइड्रो पावर छ हामीसँग, यत्रो कृषि प्रधान देश छ, यत्रो चाहिँ हाम्रो चाहिँ टुरिज्मको लागि यत्रो चाहिँ हाम्रो चाहिँ एउटा सोर्सेसहरू छ, धार्मिक हिसाबले भनौँ कि एउटा मनोरञ्जन हिसाबले भनौँ कि एउटा प्राकृतिक हिसाबले भनौँ, के छैन हामी कहाँ। तर के हो भन्दाखेरि यो किन गर्न सकेन भने सबभन्दा ठुलो हाम्रो नेताहरू, राजनीतिक दलहरू एक नभएर देशमा जहिले पनि एउटा के भन्नु अशान्ति छाएको हुनाले यो विकास अगाडि बढ्न सकेन। अबको दिनमा त अब के सबै एक ठाउँमा छ, सबै राजनीतिक दल सबै एक ठाउँमा छ भनेपछि अहिले त कम्युनिस्टले चाहिँ अब दुई तिहाईको सरकार बनिरहेछ, त अब यही बेला हो अब चाहिँ काम देखाउने। त्यसैले हाम्रो चाहिँ अब प्रतिपक्षी दल जुन काङ्ग्रेस पनि त्यो विकासतर्फ चाहिँ हामी समर्थन छौँ,
त्यसो भए नेपाली कङ्ग्रेसको पनि समर्थन छ वर्तमान सरकारलाई विकास र समृद्धिको लागि।
समर्थन छ। तर मलाई एउटा विश्वास के छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्री जुन केपी ओली छ, मेरो फ्यान हो। खास भन्दाखेरि म
किनभने तपाईँले पहिला पनि त भेट्नु भएको थियो, कुरा गर्नुभएको थियो केपी शर्मा ओली
एउटा काङ्ग्रेसी भए तापनि उहाँ मेरो फ्यान हो, उहाँले गर्न सक्नुहुन्छ, नसक्ने कुरो होइन। तर अब हामीले चाहिँ यो जति 8-9 महिना पनि भएको छैन, हाम्रो ठुलो अपेक्षा राख्नु हुँदैन। अब 5 वर्ष अझै बाँकी छ, हामीले हेर्नु बाँकी छ र उहाँले राम्रोसँग काम गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छु। किन भन्दाखेरि उहाँ पनि के गर्छु भन्ने चाहिँ एउटा नेता नै हो।
हिम्मतिलो नेता हो केपी शर्मा ओली, होइन? देशमा विकास र समृद्धि गर्छु भन्ने उहाँमा दृढ इच्छा शक्ति छ।
तर हामीले उहाँले जुन बोलेको कुरामा हामीले चाहिँ त्यसो हावातालले जानुपर्नु हुँदैन। उहाँले जे बोल्नु भएको छ काम हुन्छ, तर हामीले सबैले उहाँलाई साथ दिनुपर्छ। त हुन त अब अहिले खास भन्नेपछि सोध्छ होला किन चाहिँ उहाँ एउटा काङ्ग्रेसी भएर पनि यसरी जुन कुरा, तर मेरो एउटा
टेकबहादुर गुरुङले नेपाली कङ्ग्रेसको नेताले किन आज प्रधानमन्त्रीलाई समर्थन गर्यो केपी शर्मा ओलीलाई?
भित्र मनले चाहिँ उहाँलाई चाहिँ यो कुरा चाहिँ मैले चाहिँ उहाँको सपोर्टमा बोलिरहेको छु कि उहाँले गर्नुहुन्छ, तर अहिले 8-9 महिनै भएको छैन, अहिलेसम्म चाहिँ उहाँले के गरेछ भन्ने कुरो उहाँको पछाडि बोल्ने बेला भएको छैन, अझै हामीले देख्नु बाँकी छ।
त्यसो भए प्रधानमन्त्रीको विरोध गर्ने बेला भएको छैन।
जस्तै मैले अहिले तपाईँको जुन अहिले यो देउसरीको जुन कार्यक्रममा म उहाँलाई के सुझाव दिन सक्छु भन्ने चाहन्छु भने उहाँले चाहिँ सानो सानो कार्यक्रममा उहाँ नजानु।
जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ तपाईँ।
जस्तै अहिले मैले चाहिँ देखेअनुसार मनाङगढ स्याउबारीमा उहाँ उद्घाटनलाई जानुभएको छ, जस्तै भनौँ न विराटनगरमा एउटा के अरे ग्यासको त्यो एउटा भयो, त्यसपछि के जुन विद्युत छ नि त्यो भयो, त्यो भनेको मुख्यमन्त्रीलाई छोडिदिनु, त्यहाँको स्टेटको चाहिँ गभर्मेन्टको मुख्यमन्त्रीलाई छोडिदिनुहोस्, उहाँ त ठुल्ठुलो कार्यक्रम मात्रै उहाँले जानुपर्छ। किन भन्दाखेरि उहाँ त ठुलो एउटा देशको प्रधानमन्त्री हो नि। त्यस कारणले चाहिँ मैले उहाँलाई सुझाव दिन सक्छु कि उहाँले यस्तो सानो सानो कार्यक्रममा समय नदिनु, बरु ठुल्ठुलो कार्यक्रममा मात्रै उहाँलाई समय दिनुपर्छ भन्ने मेरो एउटा सुझाव छ।
त्यसमा जाँदा जाँदा टेक बहादुर गुरुङजी, तपाईँले एकदम राम्रो कुरा बोल्नुभयो आज, होइन? प्रधानमन्त्रीलाई सुझाव पनि दिनुभयो, सानातिना कार्यक्रममा नजानुहोस्, उद्घाटन नगर्नुहोस्, देशको विकास समृद्धिमा लाग्नुहोस्, अब पोलिसी बनाउनुहोस्, होइन, रणनीति बनाउनुहोस्।
मुख्यमन्त्रीलाई छोडिदिनुहोस्, पोलिसी बनाउनुहोस्, राम्रो पोलिसी बनाउनुहोस्। जुन तपाईँले जुन बोल्नु भएको हो, जुन बोल्नु भएको छ यो अवश्य हुन्छ यो। किन तपाईँले जस्तै भनौँ तपाईँले रेलको कुरा गर्नुभयो, जस्तै पानी, यो हुन्छ, किन हुँदैन? तर हामीले चाहिँ एउटा धैर्यता राख्नुपर्छ। तर उहाँले बोलेको कुरा सबै ठिक छ, तर हामीले चाहिँ जे होस् यसलाई पर्खिनुपर्छ। त्यस कारणले चाहिँ मेरो सुझाव त्यही हो कि सानो सानो कार्यक्रममा अहिले त हाम्रो के भने स्टेट गभर्मेन्ट भइसक्यो, हरेक प्रदेशको चाहिँ सानो सानो कार्यक्रममा त्यो मुख्यमन्त्रीलाई टाइम दिनु न, किन आफू जाने?
टेकबहादुरजी, तपाईँ नेपाली कङ्ग्रेस पार्टीभित्र पनि शेरबहादुर देउवा र रामचन्द्र पौडेल मिल्नुपर्छ भनेर लागेको नेता हो, तर खोइ मिलेको नेताहरूको मन कसरी मिल्छ भन्नुहोस् न, जनता जान्न चाहन्छ।
हो मिल्छ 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 नमिल्छ, मिल्छ मिल्छ। किन मिल्दैन भन्दाखेरि मैले पनि पटक पटक सेवा देवासँग पनि भेटाए हो, अनि रामचन्द्र दाई पनि भेटाए। मैले भने कि तपाईँहरू सेक्रिफाइस गर्न सिक्नु, तपाईँहरू एक अब सानो सानो कुरामा तपाईँहरू एकअर्कामा डिस्कस गर्ने होइन, सानो सानो कुरा बाहिर ल्याउने होइन, तपाईँहरू एक अर्काले सेक्रिफाइस गर्न सक्नु बल्ल अनि तपाईँहरू नेता हुन्छ। तपाईँहरू आफूले सेक्रिफाइस गर्नै सक्नुहुन्न अनि कसरी नेता हुन्छ? मैले यो कुरा पनि मैले भनेको छु, सकेसम्म बिस्तारै उहाँहरू सेक्रिफाइस हुनुहुन्छ। एक कुरा मिल्छ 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 मिल्छ, बिस्तारै बिस्तारै मिल्छ।
कुरा मिल्छ उसो भए कङ्ग्रेसभित्रको गुट उपगुट अन्त्य हुन्छ।
यसलाई हामीले चाहिँ आत्तिनु पर्ने छैन। अब देशको स्थिति जुन अहिले हाम्रो चाहिँ एउटा विकास एउटा समृद्धिको लागि हामी जानु पर्यो, त्यसको लागि चाहिँ नेताहरू सबै एकता त एकता नै हो, हाम्रो पार्टी फुटेको छैन, तर मन मिल्नुपर्छ। तर मन मिल्छ, बिस्तारै बिस्तारै मिल्छ मिल्छ।
तपाईँले मलेसिया र नेपालको बिचमा भएको श्रम सम्झौताको बारेमा प्रतिक्रिया दिनुभएको थियो, सही कि गलत? हुनु त तपाईँले त्यतिखेर पहल त गर्नुभयो।
होइन, यसमा के छ भन्दाखेरि श्रम सम्झौता त हामीले गर्नै पर्छ। एउटा कामदारको चाहिँ हाम्रो नेपाली युवाहरूको चाहिँ एउटा सुरक्षा र सबै कुराले चाहिँ हामीले श्रम सम्झौता गर्नै पर्छ। तर के छ भन्दाखेरि सम्झौता गर्दै भन्दैमा सबै कुरा चाहिँ हुन्छ भन्ने छैन, तर बिस्तारै बिस्तारै जब बाइलेटरल एग्रिमेन्ट गरेपछि त्यो एग्रिमेन्टलाई फलो गर्नै पर्छ हामीले। र यसमा चाहिँ हामीले के भन्दाखेरि श्रम सम्झौता गर्नु नि एउटा देशको एउटा हाम्रो युवाहरूको चाहिँ एउटा सुरक्षाको लागि त गर्नै पर्छ। जहाँसम्म मलाई लाग्छ राम्रै हुन्छ। जुन अहिले मन्त्रीले जुन अहिले कदम चालेको छ त्यो चाहिँ म चाहिँ उहाँलाई समर्थन गर्छु। तर के छ भन्दाखेरि बिस्तारै बिस्तारै अब अहिले त भनौँ न राम्रो काम गरे पनि हाम्रो नेपालको सबभन्दा चाहिँ एउटा के छ भने मैले देखेको कुराहरू पोजिटिभलाई पनि नेगेटिभ सोध्छ कि राम्रो काम गरे पनि ए किन काम राम्रो काम गर्यो अहिले, ल राम्रो काम गर्यो किन गरेको भन्ने क्वेसन के, अनि नराम्रो काम गर्यो भने किन त क्वेसन आइहाल्छ।
तर राम्रो काम गरे पनि ए यसले किन राम्रो काम गर्यो, यसले के छ कि कसो छ कि हो, त्यो सोच चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै हटाउनुपर्छ। अब नेगेटिभलाई चाहिँ पोजिटिभ सोच्यो भने त्यो पनि पोजिटिभ हुन्छ, पोजिटिभ कुरालाई चाहिँ नेगेटिभ सोच्यो भने त्यो पनि नेगेटिभ हुन्छ।
त्यसो श्रम मन्त्रीले राम्रो काम गर्नु भएको छ गोकर्ण विष्टले,
काम गरिरहेको छ उसले, उहाँले जे सोच जुन अहिले जस्तो पहिला मैले जुन गरेँ नि मभन्दा वान स्टेप बढी गएको छ, तर मभन्दा पनि उहाँले वान स्टेप फेरि गर्नुभएको छ।
तपाईँले पनि त राम्रो काम गर्न कोसिस त गर्नु भएको थियो नि टेकबहादुर गुरुङजी।
तर राम्रो बिस्तारै बिस्तारै उहाँले त्यसलाई चाहिँ कार्यान्वयन गर्नै पर्छ। जबसम्म हामीले चाहिँ अलिकति कडा रूपले चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ हामी अनुगमन नगरेसम्म जस्तो पोलिसी बनायो भने त्यो अगाडि बढ्न सक्दैन। त्यसैले अब यो दिवालीको आज दिनको दिवालीको चाहिँ एउटा चाहिँ उहाँको चाहिँ एउटा जुन समय छ, सबै काम सफल होस् भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु।
Thank you so much Tek Bahadur Gurungji, thank you so much.
धन्यवाद।